आदरणीय दर्शक महानुभावहरू, आज यस ओपन माइक कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका डाक्टर भीमप्रसाद काफ्ले संवाद कार्यक्रमका पाहुना हुनुहुन्छ। स्वागत गरौँ डाक्टर भीम काफ्ले सरलाई। काफ्ले सर, यहाँले काठमाडौँ विश्वविद्यालयमा कहिलेदेखि प्राध्यापनरत हुनुहुन्छ?
मैले चाहिँ 2011, 2011देखि सुरु गरेको हो त्यहाँ। त्यहाँ चाहिँ मोस्टली मैले मेरो यहाँ नेपालमा चाहिँ नि रसायनशास्त्र भएको हुनाले केमिस्ट्री र अनि मेरो फेरि अर्को मास्टर्स चाहिँ नि फिजिक्समा पनि भएको हुनाले र पिएचडी पनि फिजिक्समै भएको हुनाले त्यहाँ physics related, material science related कोर्सहरू पनि पढाइरहेको छु।
झन्डै एक दशकको यात्रा चाहिँ काठमाडौँ विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ।
हजुर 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 हजुर
यहाँको शैक्षिक पृष्ठभूमि भन्न मिल्छ?
मिल्छ। यो भनौँ न हाई स्कुलदेखि नै सुरु गरौँ कि?
यहाँले सुरुवात कहाँबाट गर्नुभयो र आज कहाँसम्म हुनुहुन्छ?
हजुर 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 म चाहिँ नि एउटा साधारण स्याङ्जा जिल्लाको एउटा साधारण गाउँमा अर्जुन चौपारी भन्ने गाउँमा चाहिँ नि जन्मेर हाई स्कुल 8 क्लाससम्म त्यहाँ पढेँ। त्यसपछि बुटवलमा 8 क्लासदेखि बुटवलमा दिप आवासीय माध्यमिक विद्यालयमा चाहिँ नि एसएलसी पास गरेँ। त्यसपछि आइएससी चाहिँ पोखरा पृथ्वीनारायण क्याम्पसबाट आइएससी सिद्ध्याएँ। अनि त्यसपछि बिएससी चाहिँ नि त्रिचन्द्र कलेजबाट बिएससी सिद्धियो र अनि मास्टर्स चाहिँ नि केमिस्ट्रीमा त्रिभुवन विश्वविद्यालय रसायनशास्त्रबाट सिद्ध्याएँ। र अनि अर्को मेरो त्यसपछि 2 वर्ष मैले चाहिँ नि कलेजमा पढाएँ, युजुअल्ली त्यो नर्मल्ली गयो। त्यसपछि मेरो त्यो भित्र जुन ज्ञान आर्जन गर्ने हो, आफ्नो क्यापेसिटी बढाउने हो, त्यसपछि त्यो हुटुटीले मलाई छोडेन। र त्यहाँ पढाउँदा पढाउँदै अब अनि मैले चाहिँ नि इजरायलमा मास्टर्स गर्ने फुल स्कलरसिपको अपर्च्युनिटी पाएँ। त्यहाँ चाहिँ नि मैले सौर्य ऊर्जा सम्बन्धी मेरो चाहिँ नि मास्टर्स, फेरि अर्को मास्टर्स गरेँ। त्यो चाहिँ सोलर इनर्जी र इन्भाइरोमेन्टल फिजिक्स भनेर त्यहाँ चाहिँ मेरो अर्को मास्टर्स थियो। त्यहाँ चाहिँ मैले सोलर सम्बन्धी ज्ञानहरू चाहिँ नि मैले आर्जन गरेँ मुख्य। र त्यसपछि पिएचडी चाहिँ नि मेरो जापानबाट National Institute of Natural Science भनेको जापानको नेसनल रिसर्च ल्याबोरेटरी, हामीहरूको यहाँ भनौँ न नास्ट, अब अमेरिकाको तपाईँको चाहिँ नि नासा भयो, तिनीहरूको चाहिँ नेसनल ल्याबोरेटरी 7-8वटा नेसनल ल्याबोरेटरी छ, त्योमध्ये एउटा नेसनल ल्याबोरेटरी हो। अनि त्यसबाट चाहिँ मेरो पिएचडी भौतिक शास्त्रमा चाहिँ नि भयो। त्यहाँ चाहिँ मैले हामीहरूको चाहिँ यो कस्तो हुन्छ भने यो प्रकाशको यो हामीहरूको मेटेरियलहरूको प्रपर्टीहरू चाहिँ कस्तो हुन्छ भने त्यो पदार्थ अनुसार त्यसको सौर्यलाई चाहिँ लिने ग्रहण गर्ने क्षमता पनि फरक हुन्छ। जस्तो हामीले हेऱ्यौँ भने चाहिँ नि एल्युमिनियमले चाहिँ लाइट पुरै फर्काइदिन्छ, त्यो कालो वस्तु भयो भने सोच्छ, हामीले जाडोमा पनि कालो लगाउनुको मतलब त्यो हो। त्यो सौर्य त्यो सम्बन्धी ज्ञान पदार्थको प्रकाशसँगको चाहिँ नि इन्ट्रेक्सन हुँदाखेरि के के फेनोमेनाहरू हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ स्टडी गरेँ। त्यसपछि काठमाडौँ विश्वविद्यालय, त्यसपछि म फेरि पोस्टडक भनेर त्यो अझै फर्दर स्पेसलाइजेसन गरेँ चाहिँ नि वाइजमन इन्स्टिच्युट अफ साइन्स इजरायलमा फेरि 2 वर्ष 2.5 वर्ष त्यहाँ पोस्टडक गरेँ। त्यहाँ चाहिँ मैले त्यो खन्ने भनौँ न अझै गर्ने सिलसिलामा जापानकै स्टडीको एउटा कन्टिन्युएसन जस्तो पनि हो, त्यो पदार्थकै बारेमा एकदम सूक्ष्म भनौँ न एटोमिक लेभलमा चाहिँ नि स्टडी गरेँ। त्यसपछि त्यहाँ सिद्ध्यापछि म काठमाडौँ युनिभर्सिटीमै छु अहिले, भनौँ न लगभग चाहिँ नि 9 वर्ष जस्तो, सरले भनिसक्नु एक दशक जस्तो कुरा भयो। त्यहाँ चाहिँ मैले चाहिँ नि पढाउने, सिद्ध पढाउने मात्रै होइन, मैले चाहिँ नि हामीहरूको समाजलाई चाहिने टेक्नोलोजी के छ, आवश्यक के छ, what is needed, त्यसको आधारमा चाहिँ मैले रिसर्च अनुसन्धान गरिरहेको छु एउटा टेक्नोलोजी डेभलपमेन्टको, नेपालको लागि चाहिने टेक्नोलोजीको बारेमा। हजुर
यहाँ चाहिँ स्याङ्जाको अर्जुन चौपारी भन्नुभयो होइन?
हजुर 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 हजुर
अर्जुन चौपारीदेखि लिएर इजरायल, जापान हुँदै जुन शिक्षा यहाँले आर्जन गर्नुभएको छ, यहाँले अलिकति अघिल्लो प्रश्नको उत्तरमा पनि यहाँले त्यो समावेश गर्नुभएको छ।
हजुर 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 हजुर
यहाँले विद्या आर्जन गर्नुभयो र एउटा विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ।
हजुर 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 हजुर।
साइन्स पढिसके पछाडि पढाइराख्नु भएको छ।
हजुर हजुर
यो कार्यक्रम हेर्ने नेपाली भाषीहरू जुन नेपालमा हुनुहुन्छ र देश बाहिर पनि जुन सोसल मिडिया मार्फत, युट्युब मार्फत र अन्य फेसबुक सञ्जाल मार्फत यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई यहाँले जुन पढ्नुभएको विषयको महत्त्व व्यवहारिक रूपमा, होइन, व्यवहारिक रूपमा एप्लिकेसनको हकमा नेपालमा कतिको त्यो व्यवहारिक रूपमा लागू गर्न सकिन्छ?
हजुर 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 हजुर। यो एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो रमेश सरले। अब हामीहरूले इभन तपाईँको चाहिँ नि मैले हेर्छु प्राध्यापक लेभलले नै तपाईँको चाहिँ नि आफूले जे पढिरहेको छु त्यसको चाहिँ नि उपलब्ध त्यो व्यवहारिक उसमा चाहिँ नि एप्लाई नगरेको मैले पाउँछु। तपाईँको इन्भाइरोमेन्टल साइन्सकै सरहरूलाई तपाईँको चाहिँ नि वेस्ट म्यानेजमेन्टको कुराहरू कसरी गर्ने आफैले व्यवहारिक रूपमा पनि एप्लाई नगरेको अवस्थामा हामीले त तपाईँको चाहिँ नि हामीहरूको पढाइ अहिलेसम्म खालि त्यो किताब टेक्स्ट बुक छ हाम्रो अगाडि, अनि त्यो पढिन्छ, त्यसलाई घोकिन्छ, पास गरिन्छ, जाँचको लागि पास गर्ने, अनि भोलि के गर्ने भन्ने कुरो हामीहरूको विद्यार्थीहरूलाई हामी चाहिँ दिन नसकेको अवस्थामा यो क्वेसन एकदमै सान्दर्भिक छ सर। अनि अब जस्तो भन्नुहोस् न, मैले सोलर सम्बन्धी अध्ययन गरेँ, अनि त्यो ज्ञानलाई अब हामीहरूको चाहिँ नि एउटा सानो उदाहरण दिन्छु मैले, किन चाहिँ नि पढेको ज्ञानलाई कसरी उपलब्ध उपयोग गर्न सकिन्छ भनेर। अब हामीहरूको तपाईँको चाहिँ नि नेपालमा चाहिँ नि लगभग 365 दिनमा 300 जस्तो दिन चाहिँ पुरै चाहिँ नि सूर्य प्रशस्त एभाइलेबल हुन्छ। अनि त्यसमा पनि 5.5 घन्टादेखि 6 घन्टा, 5 घन्टादेखि 6 घन्टासम्मको हामीले चाहिँ नि सूर्य चाहिँ उपलब्ध छ। अब त्यो सूर्य चाहिँ त्यत्तिकै, सूर्य जो ऊर्जा छ त्यत्तिकै खेर गइरहेछ। अनि हामीले चाहिँ नि त्यसलाई चाहिँ नि ट्याप गर्न सक्ने हो भने एउटा जलविद्युतको अर्को अल्टरनेट भनेको चाहिँ नि सौर्य ऊर्जा को उपयोग चाहिँ नि हुनसक्छ। तपाईँको चाहिँ नि लो एल्टिट्युडदेखि तपाईँको तराईदेखि हिमालसम्म नै। अब हिमालमा किन चाहिन्छ सौर्य ऊर्जा? हामीले एउटा टेक्नोलोजी अहिले त्यसमा कसलाई उ गरिरहेछौँ। तपाईँको चाहिँ नि अब त्यहाँ दिउँसै पनि जाडो, जस्तो मुस्ताङतिर जानुभयो भने अब हिमालयतिर जानुभयो भने दिउँसै पनि जाडो हुन्छ, भित्र बाहिर घाम छ, भित्र चाहिँ जाडो छ। तपाईँको चाहिँ नि कुनै एउटा डिभाइस होस् जसले चाहिँ नि त्यो बाहिरको घामलाई हिट इनर्जीमा कन्भर्ट गरेर तपाईँको चाहिँ नि भित्र चाहिने पानी अथवा चाहिँ नि भित्रको हावा अलिकति तताइदियोस्, त्यस्तो टेक्नोलोजी डेभलप गर्न सकिने हो भने हाम्रो देशलाई एकदम सान्दर्भिक हुन्छ। अनि अहिले एउटा मैले काम गरेको त्यो टेक्नोलोजीमा हो। हजुर, म सरलाई चाहिँ फेरि यसमा बताउँला अरू उसमा।
जस्तो यहाँले भने चाहिँ जस्तो प्राध्यापनरत र विद्यार्थीहरू पनि त्यही विद्यार्थी त्यही प्राध्यापक यदि बाहिर जानुभयो भने त्यसलाई व्यवहारमा पनि लागू गर्नुहुन्छ र त्यही विद्यार्थी त्यही प्राध्यापक बाहिरबाट नेपाल फर्किनुभयो भने यहाँले भने चाहिँ सैद्धान्तिक रटान गर्ने र त्यसलाई विद्यार्थीले प्राध्यापकले पनि शिक्षकलाई विद्यार्थीलाई पढाउने काम मात्रै गर्ने र विद्यार्थीले पनि स्वभावतः त्यसलाई पढ्ने काम र त्यसलाई सर्टिफिकेटमा ट्रान्सफर गर्ने काम बाहेक अन्य व्यवहारमा लागू नगर्ने जुन हामी कहाँ शैक्षिक प्रणाली छ, होइन, त्यो शैक्षिक प्रणाली परिवर्तन गर्न काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालय के गरिरहेको छ त डाक्टर साहब अहिले?
हजुर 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 हजुर। हजुर, यो एकदमै राम्रो भनौँ सान्दर्भिक प्रश्न सरले अर्को गर्नुभयो। त्यसमा अब हामीहरूले अब यङ साइन्टिस्ट यो लेभलले अब हामीहरूको त्यो भन्दाखेरि नै थोरै हामीहरूको थोरै शिक्षाको पनि हिस्ट्री म अर्को प्रश्नमा बताउँला सर। अब त्यो भनेर हतोत्साही हुने अवस्था पनि छैन, तर हामीहरूको जेनेरेसनले हामीहरूको पुस्ताले नि केही गरे होला नगर्ने रूपमा, तर यो हामीहरूको पुस्ताकोले चाहिँ अहिले अलिकति थोरै चाहिँ नि आशा लाग्दो कामहरू गरिरहेछ। अब जस्तो भनौँ न, मैले रिन्युएबल इनर्जीमा काम गरिरहेको छु, अनि कतिपय साथीहरूले चाहिँ नि अब यो हामीहरूको हर्बहरू चाहिँ नि जडीबुटीहरूलाई औषधिमा उपयोग गर्ने कुराहरूमा चाहिँ नि काम गरिराख्नु भएको छ, अनि बायोडाइभर्सिटीमा काम गरिराख्नु भएको छ, एयर पोल्युसनमै काम गरिराख्नु भएको छ, होइन। अनि अहिले त हामीले के गरिरहेछौँ भने तपाईँको चाहिँ नि अब यो हामीले जानेको सिपलाई स्कुलसम्म पनि पुर्याउनु पर्छ भनेर हामीले सकेको ज्ञान र हामीसँग भएको इक्विपमेन्टहरू पनि युज गरेर विद्यार्थीको स्कुलको विद्यार्थी, हाम्रो कलेजको लागि त छ, हामीहरूको कलेजको लागि दुई फेजमा हुन्छ सर। एउटा चाहिँ नि आफैले अलिकति हाई लेभलको मास्टर्स पिएचडी लेभलको विद्यार्थीहरूलाई चाहिँ हामीले ट्रेन गर्छौँ, अनि त्यसमा चाहिँ नि हामीले गरिरहेको रिसर्चमा उनीहरू डाइरेक्टली इन्भल्भ हुन्छन्, काम गर्छन्, टेक्नोलोजी डेभलपमेन्टमा काम गर्छन्। त्योभन्दा अर्को भनेको जस्तो अन्डर ग्रेजुएट भनौँ न, फर्स्ट इयरदेखि फोर्थ इयरकोसम्मको विद्यार्थीहरूलाई हामीहरूको प्रोजेक्टको अलिकति त्यो 5-6 महिना काम गर्ने हो तिनीहरूले, त्यसमा चाहिँ इन्भल्भ गराइन्छ। जस्तो भनौँ मैले चाहिँ अहिले 3वटा प्रोजेक्टमा काम गरिरहेको छु। एउटा चाहिँ सोलर सेल जुन प्यानल हुन्छ नि, सोलरलाई इलेक्ट्रिसिटीमा कन्भर्ट गर्ने, त्यो चाहिँ सानो चिप नै बनाउँदैछौँ हामीले। अनि अर्को भनेको चाहिँ सनलाइटलाई थर्मलमा युज गर्ने भनेको पानी तताउने जुन त्यो पाइप देख्नुहुन्छ सरले, त्यो सिसाभित्र कालो पोतेको देख्नुहुन्छ नि, त्यस्तो टेक्नोलोजी हामीले डेभलप गरिसकेका छौँ। म यहाँ अहिले मेरो क्यामेरामा छ, त्यो देखाउँला पनि फोटो सरलाई। अनि अर्को भनेको चाहिँ नि अब हामीहरू हिमालतिर गइन्छ, अझ जाडोमा हाम्रो आमा बुवाहरूले बाथ हुँदाखेरि चाहिँ नि त्यो जुन एउटा चिसो एउटा प्याड, हिट प्याड हुन्छ नि, त्यो चाहिँ नि हामीले बनाउँदैछौँ। अब बनाएर सक्सेस भइसकेको छ। 3वटा प्रोजेक्टमा 2टा प्रोजेक्ट चाहिँ नि सोलर सेल अलिकति फन्डामेन्टल छ, अलिकति गाह्रो छ। दोस्रो चाहिँ नि 2टा प्रोजेक्ट एकदम राम्रोसँग गइरहेको छ मेरो। हजुर
नेपालको विश्वविद्यालय या चाहिँ नेपाल सरकारले जुन वैज्ञानिक, युवा वैज्ञानिकहरू या चाहिँ प्राध्यापकहरू जसले अनुसन्धान गर्न खोजिराख्नु भएको छ, नयाँ उत्पादन वैज्ञानिक समाजमा ल्याउन खोजिराख्नु भएको बेला अनुसन्धान र यो विभिन्न पद्धतिहरूमा लाग्ने खर्चमा कुनै ठोस रूपमा कुनै सहयोग या चाहिँ आर्थिक सहयोग त्यस्तो खालको सहयोग गर्ने गरेको केही देखिएको छ?
हजुर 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 हो, यो चाहिँ नि अघि मैले त्यहाँ कुरा चपाएँ मैले सर। अब यो तपाईँको चाहिँ नि यो नेसनल लेभलबाट अलमोस्ट नथिङ भन्नुपर्छ मैले, किनभने अब हामीहरूकोमा फन्ड दिने संस्था नेपालभित्रको कुरा गरौँ है, नेपालभित्र चाहिँ नि एउटा युनिभर्सिटी ग्रान्ट कमिसन छ, युनिभर्सिटी ग्रान्ट कमिसनले दिएको छ भन्नुपर्छ। मैले पनि लगभग चाहिँ 2 लाख जस्तो चाहिँ सुरुमा चाहिँ नि पाएँ। अनि त्यसले नै मेरो रिसर्चको फाउन्डेसन, हामीहरूको त तपाईँको चाहिँ फ्याकल्टी बस्ने 10-12 जना फ्याकल्टी एउटा कुर्सीमा यसरी बस्थ्यौँ, अनि अब पढेर आइयो, अरू पढाउने बाहेक अरू केही भएन, 5-6 महिना त्यत्तिकै गयो। अनि त्यसपछि ओहो म त यही ठाउँमा बसेर त म त केही भएन भनेपछि मैले के गरेँ भने हामीहरूको एउटा सिम्पल इन्स्ट्रुमेन्टल एउटा ल्याब थियो काठमाडौँ युनिभर्सिटीमा, त्यो ल्याबको एउटा कुनामा मेरो प्लेस सारेँ मैले। अनि त्यसपछि मैले त्यहाँ के गर्न सकिन्छ, त्यहाँ भएको इक्विपमेन्ट के छन्, अनि त्यसलाई चाहिँ नि उपयोग गर्न थालेपछि अनि त्यो एउटा युजीसीको ग्रान्ट पाएँ मैले सानो, त्यसबाट चाहिँ नि एउटा चाहिँ रिसर्च सानो एउटा सेटअप चाहिँ डेभलप गरेँ। त्यसले अनि मेरो पब्लिकेसन भयो, इन्टरनेसनल जर्नलमा पब्लिकेसन भयो, त्यसले गर्दाखेरि अर्को फन्ड ल्याउने चाहिँ नि इन्टरनेसनल फन्डहरू ल्याउने चाहिँ नि एउटा बाटो खुल्यो। अर्को फन्डिङ एजेन्सी भनेको तपाईँको गभर्मेन्ट बडी हो। गभर्मेन्ट बडीले तपाईँको चाहिँ नि यो मैले पाएको पनि छैन, अब पाएर पनि साथीहरूले त्यो फ्रुटफुल काम गर्न सक्नुभएको छैन। किनभने तपाईँको चाहिँ नि जे त्यो पुसतिर भ्याकेन्सी भनौँ न फन्डिङको लागि गर्यो, अनि पैसा दिन्छ वैशाखमा, असार भित्र चाहिँ नि त्यो काम सिद्ध्याएर तपाईँको रिटर्न दिनुपर्छ भनौँ न, होइन?
जुन एकदम अव्यवहारिक छ,
अनि अव्यवहारिक यो चाहिँ पैसा सिद्ध्याउने मात्रै, त्यो असार साउनमा चाहिँ नि त्यो बाटो खनेको त्यस्तै हो एकदमै, मैले त्योसँग कम्पेयर गरेँ कि।
असारे विकास जस्तो।
अनि हजुर हजुर असारे विकास जस्तो यो भयो। अनि त्यो पनि छैन फेरि अहिले तपाईँको चाहिँ एकदमै नोमिनल बार्गेन गर्नुपर्ने त्यस्तो यस्तो कुराहरू मैले चाहिँ सुने साथीहरूबाट। अनि अब त्यो तर जुन त्यो फाउन्डेसन भयो भने त्यसले चाहिँ मलाई बाहिर एप्लाई गरेर तपाईँको the World Academy of Science भनेर छ, उसले मलाई लगभग चाहिँ 50-60 लाखको इक्विपमेन्टहरू चाहिँ नि अनि विद्यार्थीलाई ट्रेनिङ गर्ने पैसाहरू चाहिँ नि मैले ग्रान्ट प्रपोजल गरेर मलाई चाहिँ अवार्ड दिएको छ। यही सिलसिलामा मलाई तपाईँको चाहिँ यङ साइन्टिस्ट अवार्ड भनेर यही कन्ट्रिब्युसनलाई गरेर चाहिँ नि मलाई 2012 कि I think 13मा अवार्ड गरेको थियो यो यही संस्थाले, the world academy. यो चाहिँ नि मोस्टली फन्डिङ चाहिँ नि युनेस्कोबाट आउँछ यसको लागि। हजुर
यहाँ चाहिँ यङ साइन्टिस्टबाट अवार्डेड पनि हुनुहुन्छ र मैले डाक्टर साहबबाट आग्रह गर्न चाहन्छु, हामी यो सार्वजनिक मिडियामा संवाद गरिराख्दा जुन यहाँले चाहिँ व्यवहारिक ज्ञानको कुरा यहाँले चाहिँ जुन स्नातक तहभन्दा माथिसम्म मात्रै जोड्नु भएको छ, जुन स्कुल लेभल र प्लस टू लेभलको कुरा छ, अहिले पाठ्यक्रम विकास केन्द्रले 77 अर्को शैक्षिक सत्रबाट कक्षा 1 को र कक्षा 11 को पाठ्यक्रम परिमार्जन गर्ने तयारीमा छ र 40वटा विषयहरूमा उसले पाठ्यक्रम परिमार्जन गर्ने तयारी गरिरहेको छ नयाँ शैक्षिक सत्रलाई कक्षा 11 को हकमा।
हजुर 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 हजुर
र अब 6-6वटा विषय पढाउने भन्ने निर्णय गरिसकेका छ।
हजुर ए
यसको अर्थ यहाँले चाहिँ त्यसका निमित्त पैरवी गर्न मिल्दैन। यदि हामीले सानै अवस्थादेखि बालबालिकालाई नै सोलर एनर्जीका विषयमा, हाइड्रो एनर्जीका विषयमा, उनीहरूलाई चाहिँ एयर एनर्जीका विषयमा या ऊर्जाका विभिन्न जुन माध्यमहरू छन् ती माध्यमहरूलाई कसरी प्रयोग गर्न सकिन्छ र अप्लाइड साइन्स व्यवहारिक विज्ञानलाई चाहिँ कसरी अवलम्बन गर्न सकिन्छ र आत्मसात गर्न सकिन्छ भन्ने विषयमा एउटा यङ साइन्टिस्टका रूपमा र एउटा जिम्मेवार नागरिकका रूपमा यहाँले पहल कदमी लिँदा कसो होला?
हजुर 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 हजुर। यो चाहिँ नि एकदमै सकिन्छ सर, यो चाहिँ नि सकिन्छ। अहिले यो एउटा इनिसिएसनको रूपमा हामीले एउटा अहिले के गरेका छौँ भने लगभग चाहिँ नि मेरो ल्याबमा चाहिँ नि काठमाडौँ युनिभर्सिटीको material science and engineering laboratory मैले इस्टाब्लिस गर्न खोजिरहेको छु। यो नाम चाहिँ फर्मलाइज भइसकेको छैन, I'm trying for that. मेरो ल्याबमा वर्षको लागि चाहिँ लगभग चाहिँ नि 8-10 जना भिजिटिङ प्रोफेसरहरू आउनुहुन्छ। अनि त्यसमा एउटा सुरुवातको रूपमा कस्तो हुन्छ भनेर ट्रायलको रूपमा पनि अनि हामीले चाहिँ आउनुभएको प्रोफेसरहरूलाई ट्याप गरेर काठमाडौँको एउटा स्कुल चाहिँ छ लोयोला एकाडेमी, त्यहाँ चाहिँ नि काठमाडौँ युनिभर्सिटीको विद्यार्थीलाई पहिला त्यहाँ ट्रेनिङ दियौँ हामीले। अनि त्यसपछि फ्याकल्टी र तपाईँको विद्यार्थीलाई त्यहाँ लिएर आउटरिच गऱ्यौँ। लगभग चाहिँ एकजना चाहिँ ब्रिस्टोल युनिभर्सिटीको मेरो उहाँ कलिग पनि हो, उहाँ आउनुभएको थियो। उहाँले चाहिँ नि हामीहरूको खानेपानीमा के के इलिमेन्ट छ, खान योग्य छ कि छैन भनेर टेस्ट गर्नको लागि चाहिँ नि कलरिमेट्रिक टेस्ट टेक्निकद्वारा हाम्रो त्यहाँको टिचरहरूलाई ट्रेनिङ दियौँ। अनि त्यसपछि विद्यार्थीहरू पनि इन्भल्भ हुनुभयो। अनि अब त्यसलाई चाहिँ नि हामीले एउटा सिस्टमेटिक रूपमा बनाउन खोज्दैछौँ। त्यस्तै गरेर अर्को चाहिँ नि आइआइटी मुम्बईको प्रोफेसर आउनुभयो, प्रोफेसर सोलाङ्की भनेर। उहाँ चाहिँ नि एकदमै वर्ल्डकै रिनाउन्ड प्रोफेसर हो। उहाँले टेड टक पनि दिइसक्नुभएको छ। अनि उहाँले अनफर्चुनेटली उहाँले एउटा अहिले सोलर यो युनेस्को उसमा चाहिँ नि अक्टोबरमा ट्रेनिङ एउटा चाहिँ नि होल विद्यार्थीहरूलाई नै तपाईँको सोलर डे भनेर चाहिँ नि त्यो क्याम्पेन चलाउनु भएको थियो। त्यसमा म आफ्नो व्यस्तताले मैले त्यो उसमा पार्टिसिपेट हुन पाइनँ, हाम्रो विद्यार्थीहरू पनि पार्टिसिपेट हुन पाएनन्। तर उहाँ पनि आउनुभयो त्यो स्कुलमा चाहिँ नि, केयुमा पनि ट्रेनिङ दिनुभयो, त्यहाँ पनि ट्रेनिङ दिनुभयो। त्यस्तै गरेर तपाईँको एउटा फोल्डोस्कोप भनेर पेपर माइक्रोस्कोप चाहिँ एकदम सस्तो $1-2 चाहिँ नि माइक्रोस्कोप ल्याएर हामीले विद्यार्थीहरूलाई देखाइयो। अब त्यसको फिडब्याक कस्तो छ भनेर चाहिँ त्यहाँको सरहरूसँग मैले फिडब्याक लिनु पनि छ। र अनि अब यो चाहिँ नि त्यो अब कुनै चाहिँ रिन्युएबल इनर्जीसँग, सोलर भने रिन्युएबल इनर्जीसँग जोडिएको कुरा भयो। हामीहरूको मलाई लाग्छ 9-10 को क्लासमा रिन्युएबल इनर्जी छ। अनि त्यस्तै गरेर चाहिँ नि भनौँ पानीको क्वालिटी टेस्ट गर्ने पनि त्यहाँ छ। र अब वेस्ट म्यानेजको कुराहरू पनि छ। त्यो अब नयाँमा चाहिँ नि वेस्ट म्यानेजको कुराहरू पनि मैले जोड्छु। र एउटा सेटअप एक्सपेरिमेन्ट त्यो सिलेबसमा एडप्ट हुने गरी मैले चाहिँ नि पहल गर्न सक्छु। सरले भन्नुभयो चाहिँ नि एकदमै।
नेपालमा जुन तीनवटा एनर्जीहरूको सम्भावना र एउटा हाइड्रो होइन वाटर एनर्जी एउटा, अर्को चाहिँ सोलर एनर्जी र अर्को विन्ड एनर्जी होइन, जुन बाहिरपट्टि जसमा चाहिँ यस्तो खालको खोला नालाहरू छैन होइन, जुन यो जियोग्राफिकल स्ट्रक्चर नभएको, जुन पहाडी समतल भूमिमा पानी भएर पनि काम लाग्दैन, हाइड्रो एनर्जी निकाल्नका निमित्त त माथिबाट तल झरेकै हुनुपर्छ।
हजुर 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 हजुर
यसरी युरोपतिर जानु छ भने विन्ड एनर्जीको उनीहरूले म्याक्सिमम् प्रयोग गरेका छन्।
हजुर हजुर हजुर
नेपालमा जस्तो यहाँले सरले अघि भन्नुभयो मुस्ताङमा हामी सोलर एनर्जीको रूपमा, यसमा कम्पेरेटिभली कुन चाहिँ एनर्जीको स्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चर चाहिँ सस्तो छ, सुलभ छ?
हजुर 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 हजुर। यो चाहिँ नि दुईवटा पातो छ। अहिले चाहिँ नि अहिले सोफार तपाईँको चाहिँ नि अहिलेसम्म सोलर अलिकति महँगो नै थियो, तर अहिले चाहिँ नि तपाईँको सोलर टेक्नोलोजी प्रत्येक भनौँ न महिना महिनामा चाहिँ प्राइस घट्दै आएको छ, टेक्नोलोजी त्यसरी डेभलप भएको छ। अहिले एउटा पैसाको कुरा भयो, पैसा घट्दै आएको छ सोलरको। अर्को कुरा चाहिँ हाम्रो देशलाई हाइड्रो एकदम उपयुक्त हो, म पनि मान्छु, ठिक छ, हामीले पनि अब त्यही युज गर्दै आइरहेको हो। अनि यसको उत्पादन पनि बढ्दै आइरहेको छ। लगभग चाहिँ soon will reach 2000 megawatt होइन, त्यो भयो भने हामीलाई चाहिँ सफिसियन्ट इनर्जी पुग्छ। तर एउटा कुरा हामीले ख्याल गर्नुपर्ने, जस्तो एकदमै हाई अल्टी हामीहरूको एउटा कलेक्टिभ बस्ती छैन, स्क्याटर बस्ती छ, अनि फेरि हाई हाई अल्टिच्युडमा पनि तपाईँको चाहिँ बसाइ छ। त्यस्तो ठाउँमा हामीहरूको ग्रिड कनेक्सन चाहिँ एकदमै इकोनोमिकल्ली एक्सपेन्सिभ हुन जान्छ। त्यस्तो ठाउँमा तपाईँको चाहिँ नि 2-4 किलोवाटको सोलर राखिदिउँ, त्यो भयो भने तिनीहरूले इनर्जी पनि पायो।
र हामीहरूको चाहिँ ग्रिड तानेर उहाँसम्म पुर्याउनु पर्ने, ट्रान्सपोर्टेसन फेसिलिटी उहाँसम्म पुर्याउनु पर्ने, ट्रान्सपोर्टेसन त चाहिन्छ नै, तैपनि त्यो फेसिलिटी त्यहाँसम्म पुर्याउनु पर्ने, त्यो चाहिँ नि हामी त्यो इकोनोमिक बर्डन जुन हुन्छ त्यो चाहिँ नि हटाउन सकिन्छ। त्यो दुइटैको आफ्नो you have equally benefit for Nepal. अनि अहिले चाहिँ नि भर्खरै भएको रिसर्चको पनि मैले यहाँ अपडेट गरौँ। अहिले एउटा चाहिँ नि अब यो हामीहरूको जुन सोलर जुन घरमा हामीले देखिन्छ त्यो चाहिँ नि सिलिकन बेस्ड हो मोस्टली। अनि त्यो सिलिकन चाहिँ नि हाम्रो बालुवाबाट आउँछ। कहाँबाट आउँछ भन्दाखेरि चाहिँ हामीहरूको खोलामा भने बालुवालाई प्रोसेस गरेर आउने, बालुवामा चाहिँ SiO2 भन्ने तत्त्व हुन्छ, त्यसलाई चाहिँ नि एसिडबाट चाहिँ नि थुप्रै प्रोसेसबाट सिलिकन निकाल्नुपर्छ। सिलिकनको वेफर जुन देखिन्छ त्यो कालो, त्यो निकाल्नुपर्छ। त्यो निकाल्न अलिक कस्टली छ। अनि इन्भाइरोमेन्ट एसिड सेसिड युज गर्नुपर्ने भनेर इकोनोमिकल इन्भाइरोमेन्टली पनि लेस फ्रेन्डली भयो। अहिले चाहिँ नि अर्ग्यानिक बेस्ड सोलर टेक्नोलोजी चाहिँ डेभलप भएको छ। यदि चाहिँ नि त्यसको स्टेबिलिटी मात्रै इम्प्रुभ भयो भने अहिले त्यो बराबरको क्षमताको निकालिसकेका छन् वैज्ञानिकहरूले। खालि त्यसको एड्रेस गर्नुपर्ने भनेको चाहिँ नि स्टेबिलिटी, तपाईँको ह्युमिडिटीसँग कन्ट्याक्टमा आउँदाखेरि चाहिँ नि अलिकति छिटो डिग्रेड हुन्छ। मेरो पनि एउटा विधा चाहिँ नि त्यसमा काम गरिरहेको छु मैले एउटा। हजुर
यहाँले यसरी ऊर्जाका विषयमा यहाँले जुन हाम्रो दर्शक महानुभावहरूले हेरिराख्नु भएकोमा उहाँहरूले पनि उहाँहरूलाई प्रकाश पारिदिनु भएको छ। यसरी यहाँले पब्लिकेसन्स कुन कुन बुकहरू र कुन नामको बुकहरू र कुन पब्लिसरले यहाँको जर्नल या चाहिँ बुकहरू पब्लिस गरेको छ दर्शक महानुभावहरूले बताइदिनुहुन्छ कि?
हजुर। अनि यस सिलसिलामा अब मेरो मास्टर्सदेखि नै इजरायलदेखि, नेपालमा त मेरो पब्लिकेसन थिएन, तर इजरायल गएदेखि त्यहाँदेखिको 2002देखि 4देखि मेरो चाहिँ 2002मा मैले सोलर इनर्जीमा काम गर्न थालेँ भने त्यहाँदेखि रिसर्चको अनुभव छ। अनि 2004मा फर्स्ट पब्लिकेसन भयो, त्यो चाहिँ नि जापानिज जर्नलमा पब्लिस भएको। त्यसपछि तपाईँको चाहिँ थुप्रै अमेरिकन लगभग चाहिँ मेरो 30वटा जति साइन्टिफिक जर्नलमा राम्रो राम्रो इम्प्याक्ट फ्याक्टर 6सम्मकोमा चाहिँ मेरो publication ACS American Chemical Society त्यहाँसम्मको चाहिँ नि पब्लिकेसन छ। अनि अर्को भनेको चाहिँ फिजिकल रिभ्यू एमा म फर्स्ट अथरै भएर मेरो पोस्टको काम पब्लिस भएको छ। अनि त्यो one of the best I published first author भएर। अनि त्यस्तै गरेर लगभग इस गरेर अनि 30वटा जति मेरो पब्लिकेसन छ। त्योभन्दा पनि नेपालमा आएर पब्लिस गरेको चाहिँ मलाई त्यसमा खुसी लाग्छ। फर्स्ट अथर भएर नै तपाईँको चाहिँ नि काठमाडौँ युनिभर्सिटीमै ल्याब डेभलप गरेर आफूले स्क्र्याचदेखि सुरु गरेर इम्प्याक्ट फ्याक्टर अबाउट 3 भएकोमा चाहिँ एल्सभियर जर्नलमा चाहिँ पब्लिस गरेँ। र त्यसबाहेक अर्को भनेको चाहिँ नि कोलाबोरेसनबाट तपाईँको चाहिँ नि थुप्रै प्रोफेसरहरू नेपाल आउनुहुन्छ, काम गर्नुहुन्छ हाम्रो ल्याबमा। अनि यहाँ हामीसँग एनालाइटिकल फेसिलिटी छैन, स्याम्पल लिएर जानुहुन्छ अनि त्यहाँ एनालाइसिस गरिदिनुहुन्छ। त्यसबाट पनि मेरो चाहिँ 12-15वटा जस्तो पब्लिकेसन भइसकेको छ। अनि एउटा चाहिँ नि म तपाईँलाई चाहिँ अर्को पब्लिकेसन भनेको चाहिँ नि मेरो अहिले लेटेस्ट पब्लिकेसन एउटा बुक च्याप्टर हो जुन रिसर्च गरेको थिएँ त्यसो। अनि अर्को पब्लिकेसन जुन छ त्यो मेरो बुक अहिले जुन पढाइरहेको छु, जुन रिसर्च गरिरहेको छु, त्यो चाहिँ त्यसलाई म्याच गर्ने गरी एउटा बुक लेखेको छु। अहिले भर्खरै अब यो पब्लिस हुन्छ, सरलाई म देखाउँला। यसमा चाहिँ नि यहाँ देखाउन मिल्छ भने चाहिँ नि म देखाउँछु। यो चाहिँ नि मेरो भर्खरै अब यो डिसेम्बरमा पब्लिस हुन्छ, chemical analysis and material characterization by myself होइन, अनि by spectroscopy, chemical analysis and material characterization by spectroscopy. यसको मतलब के हो भने यो स्पेक्ट्रोस्कोपी युज गरेर सिम्पली हामीहरूको 5 लाखमा पाइने स्पेक्ट्रोस्कोपी युज गरेर पानी, हामीहरूको खानेपानीहरू चाहिँ नि अथवा त्यहाँ सोइलहरू यसको क्वालिटी चाहिँ टेस्ट गर्न सकिन्छ भन्ने।
यतापट्टि देखाउनुहोस्।
अर्को चाहिँ नि हाइफाई रिसर्चको लागि पनि यही टेक्निकबाट चाहिँ नि हामीहरूको भनौँ न हामीहरू जस्तो कन्ट्रीले एडप्ट गर्ने यस्तो लो टेक्नोलोजी युज गरेर पनि यो भनौँ न इन्फर्मेसन कुन कुरा खान योग्य छ, कुन कुरा चाहिँ प्रयोग गर्न उपयोगी छ, त्यो कुराहरू चाहिँ इन्भेस्टिगेसन गर्न सकिन्छ। त्यसकै बारेमा चाहिँ मैले 9वटा च्याप्टर छ यसमा। अनि यो चाहिँ नि वर्ल्डको रिनाउन्ड पब्लिसर एल्सेभियरबाट पब्लिस हुँदैछ, यो डिसेम्बरमा पब्लिस हुँदैछ।
थुप्रै प्रश्नहरूको चाङ हुँदाहुँदै पनि भीम डाक्टर साहब, हामी चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर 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 हजुर
समयको पाबन्दीका कारणले यस काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने यस ओपन माइक कार्यक्रम मार्फत देश विदेशमा रहेका नेपाली भाषीहरूले कार्यक्रम हेरिराख्नु भएको छ।
हजुर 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 हजुर
उहाँहरूलाई अन्तिममा के अरे काठमाडौँ विश्वविद्यालयमा यहाँ प्राध्यापनरत हुनुहुन्छ र यङ साइन्टिस्टको रूपमा यहाँ अवार्डेड पनि हुनुहुन्छ र यहाँले नेपाल र नेपालीका लागि र समग्र यो विज्ञान क्षेत्रका लागि यहाँले कसरी लागिराख्नु भएको छ त्यसका बारेमा।
हजुर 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 हजुर, धन्यवाद, धन्यवाद सर, एकदमै राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो फेरि। अनि यो चाहिँ नि मेरो पहिला त मेरो विद्या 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 तपाईँको चाहिँ नि त्यो एउटा सानो रुमबाट बसेको चेयरबाट सुरु गरेर एउटा चाहिँ अहिले काठमाडौँ युनिभर्सिटीमा मेटेरियल साइन्स यो रुमभन्दा अलिक जो थोरै ठुलो एउटा चाहिँ नि मेरो रिसर्च ल्याबोरेटरी बनेको छ। यसमा चाहिँ नि मेरो मात्रै आफ्नो कन्ट्रिब्युसन होइन, मेरो विद्यार्थीले कन्ट्रिब्युसन गर्नुभएको छ। त्योभन्दा पनि ठुलो फन्ड नभए पनि आफ्नो प्रयासबाट चाहिँ नि गर्न सकिँदो रहेछ भन्ने एउटा इक्जाम्पल मैले त्यहाँ खडा गरेको छु। किनभने मेरो ल्याबमा अहिले भर्खरै यो हिजोसम्म म एकदमै व्यस्त छु, हिजो इन्टरभ्यू भन्यो भने मैले सक्ने थिइनँ, त्यो अवस्था थियो। तपाईँको ह्यारी सरी क्रोटो जुन चाहिँ नि 1996मा नोबेल प्राइज पाउनुभएको, उहाँसँग चाहिँ लगभग 20वटा आर्टिकल पब्लिस गरेको चाहिँ नि प्रोफेसर मेरो ल्याबमा आएर एक महिनासम्म बसेर चाहिँ नि काम गर्नुभयो उहाँले। अनि त्योसम्म मेरो ल्याबको अहिले चाहिँ एक्सपान्सन, त्यो एउटा ट्रस्ट मैले डेभलप गरेको छु। अनि बाहिर बस्ने साथीहरूले पनि आफ्नो एउटा चाहिँ नि देशमा अहिले देश बामे सर्दैछ, हामीलाई थाहा छ, भोलि फन्डिङ पनि होला, तर आफ्नो सकेको ठाउँमा अहिले किन नगर्ने, अहिले गरियो भने बल्ल भोलि हाम्रो भोलिको पुस्ताले चाहिँ नि एउटा सहज परिस्थिति आउँछ। यो चाहिँ मेरो निवेदन, बाहिर बस्ने साथीहरूलाई पनि निवेदन छ र गर्न सकिन्छ भन्ने मेरो एउटा आफ्नो इच्छा शक्ति हो। तर कन्ट्रीले पनि एउटा फन्डिङ थोरै चाहिँ नि अब हामीले जसले चाहिँ नि एउटा देशको आवश्यकता अनुसार टेक्नोलोजी डेभलप गर्छ त्यसलाई चाहिँ नि फाइनेन्सियल्ली र वातावरण बनाइदियोस् भन्ने चाहिँ नि माग्छु। र एउटा अन्तिममा तपाईँसँग एउटा गर्छु, यो मेरो फन्डिङलाई चाहिँ नि महावीर पुनले पनि सहयोग गर्नुभएको छ उहाँले। अनि उहाँले जुन तरिकाले लाग्नुभएको छ मोटिभेसन मेरो पनि त्यसमा जोडिएको छ, त्यही भएर उहाँले मेरो रिसर्चमा पनि फन्डिङ थोरै सपोर्ट गर्नुभएको छ। र त्यसले गर्दाखेरि मैले सोलर थर्मल कलेक्टर भनेर चाहिँ पानी तताउने मसिन चाहिँ तपाईँको लगभग प्रोडक्ट चाहिँ लगभग रेडी छ। मैले क्विकली टाइम भने म चाहिँ प्रोडक्ट यहाँ देखाइदिन्छु अहिले। यो चाहिँ नि मेरो ल्याबमा यो प्रोफेसर एन्ड्रयू हुजको र एकजना इन्डियन साइन्टिस्ट उहाँले काम गर्नुभयो, हिजोसम्म काम गर्दै हुनुहुन्छ, हिजो बेलुका चाहिँ फ्लाइट भयो उहाँहरूको। अर्को उहाँ चाहिँ वर्षा युनिभर्सिटीको प्रोफेसर, उहाँले नोबेल प्राइज विनरसँग काम गर्नुभएको थियो। अर्को भनेको चाहिँ नि मैले डेभलप गरेको छ यो चाहिँ नि यो सोलर वाटर हिटर हो। यो चाहिँ हामीले काठमाडौँ युनिभर्सिटीमा चाहिँ नि यो चाहिँ सोलर वाटर हिटर हो। यसमा एकातिरबाट चिसो पानी गयो, यताबाट तातो पानी निस्किन्छ, हामीहरूको घरहरूमा पनि देखिन्छ। यो चाहिँ नि अहिले मेरो विद्यार्थीले चाहिँ नि टेस्ट गरिएको छ।
आदरणीय दर्शक महानुभावहरू, आज यस ओपन माइकको कार्यक्रममा संवादमा हुनुहुन्थ्यो काठमाडौँ विश्वविद्यालयका प्राध्यापक एवं young scientist doctor Bhimprasad Kafle sir हुनुहुन्थ्यो। उहाँलाई यस कार्यक्रममा आएर संवादमा सहभागी हुनुभएकोमा कार्यक्रम को तर्फबाट र टेलिभिजनको तर्फबाट धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रमेश पनेरू पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।